भाइ यो फुच्चे को लिएर आएको हेरी, यो बेकारमा तातो न छारामा खालि ल्याङ ल्याङ मात्रै गरेको छ यो भाइले, खालि ल्याङ ल्याङ मात्रै गरेको। को हो यो भाइ? अरे टिपेर उयो गेट कटाइदिन्छ नि थाहा होला तैँले।
के तपाईँ यहाँ सुन लगायो भन्दामा सबलाई थर्काउँदै कुट्दै हिँड्ने मान्छे कुट्दै हिँड्ने?
कहाँ देखिस् भाइ तैँले थर्काएको?
मैले बाटो बाटोमा देखिरहेको छु।
हावा कुरो नगरै फुच्चे, फेरि यस्तो नगर मान्छेले मामा सुताइदिन्छ पिक्लिक्क भएर।
त्यस्तो नगर्नुहोस् है, त्यस्तो नगर्नुहोस्। के
अनि किन हाँसेको भाइ, किन हाँसेको?
हाँसो लाग्यो? हाँसो नि होइन, तपाईँको खिल्ली किन उडाउनु?
मेरो खेल्नु उडाउन आएको
मलाई तपाईँलाई देखेर चाहिँ लास्ट रिस उठिरहेको छ क्या,
फुच्चेलाई के रिस उठ्यो?
मलाई रिस उठिसक्यो यहाँ।
अरे टिपेर उयो गेट कटाइदिन्छ नि।
के तपाईँ
कमेन्ट यदि नराम्रो गर्नुहुन्छ भने तपाईँको दाँत चाहिँ बलियो बनाउनु होला।
फेरि झारिन्छ
एक सर्टभन्दा म थप्दिनँ, फेरि बङ्गरा सबै झारिदिन्छु।
एक साटमा। महाभारत हेरे पनि ब्ल्याक एन्ड व्हाइट, रामायण हेरे पनि ब्ल्याक एन्ड व्हाइट।
ए भगते,
हजुर,
के black and white black and white भनेर बस्या के भयो?
महाभारत हेरे पनि ब्ल्याक एन्ड व्हाइट, रामायण हेरे पनि ब्ल्याक एन्ड व्हाइट।
अब तैँले रामायण हेरे पनि महाभारत हेरे पनि ब्ल्याक एन्ड व्हाइट पर्दैन। अब त रङ्गिन टिभी, रङ्गिन टिभी।
रङ्गिन टिभी के हो यो रङ्गिन टिभी भने?
युट्युबमा जाने, रङ्गिन टिभी भनेर सर्च गर्ने, त्यसपछि आउँछ त्यहाँ फिल्म हेर्ने कि रामायण हेर्ने कि महाभारत हेर्ने कि त्यहाँ दुःख सुख हेर्ने, जे पनि एकै ठाउँमा हेर्न पाइन्छ, बुझिस्?
ए
लाइक सब्सक्राइब पनि गर्ने, सब्सक्राइब गरिसकेपछि त्यसपछि त आफ्नै मोबाइलमा सबभन्दा पहिलो पटक आफैलाई आउँछ, बुझिस् होइन?
बुझेँ बुझेँ, रङ्गिन टिभी
अब थाहा पाइस् के हेर्ने भनेर? हो, युट्युब च्यानलमा जाने, रङ्गिन टिभी हेर्ने।
टिभी। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ रङ्गिन टिभी। रङ्गिन टिभीमा तपाईँलाई स्वागत छ। म साथमा छु बखत विष्ट। आज हामी एकदम अचम्म खालको व्यक्ति हुनुहुन्छ। तपाईँहरूले पहिले पनि देख्नुभयो होला, पहिले पनि चिनिसक्नु भएको होला। उहाँलाई सुन मान्छे भनेर चर्चित हुनुहुन्छ, सबैले सुन मान्छे भनेर चिन्नुहुन्छ। र आज म उहाँको साथमा छु। उहाँसँग सानो मिठा मिठा कुराकानी हामी गर्नेछौँ। बाँकी आउनुहोस्, उहाँलाई स्वागत गरौँ, बाँकी भिडियोतर्फ लागौँ। स्वागत छ दाइ तपाईँलाई।
धन्यवाद सानो भाइ बखत बहादुर होइन त, भाइलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर, अनि अहिले के गर्दै हुनुहुन्छ? लकडाउन छ, कसरी दिनहरू बित्दैछ?
लकडाउनभरि म एकदम असहाय बालबालिकादेखि लिएर अब अलिकति त्यस्तै नाजुक अवस्था भएको मान्छेलाई राहत वितरणमा लागेको थिएँ। र लकडाउनभरि चाहिँ म यसरी नै व्यस्त भएँ। अब अहिले चाहिँ अब यसै कामतिर निक्लिँदैछु म।
ए लकडाउनमा दुःखी गरिबहरूलाई राहत बाँड्नुभयो होइन, त्यो गर्दा तपाईँलाई कस्तो लाग्यो? खुसी लाग्यो?
अनि एकदम होइन, एकदम खुसीकै कुरा हो होइन।
कतिको खुसी लाग्यो?
कतिपय खान नपाउने व्यक्तिहरूले अब कतिको गुनासो सुन्दाखेरि आफूले त्यति गर्दाखेरि मलाई चाहिँ एकदम गर्व लागिरहेको छ, एकदमै।
एकदमै गर्व लाग्यो, खुसी लाग्छ।
एकदम खुसी लाग्यो।
जसलाई पनि हो सहयोग गर्दा होइन, दुःखी गरिबलाई सहयोग गर्दा सबैको मन खुसी लाग्छ, सबैलाई खुसी लाग्छ। म तपाईँसँग अहिले पहिलोचोटि भेट्दैछु होइन, तपाईँसँग भेट्ने ठुलो इच्छा थियो, त्यो पनि पुरा भयो। तपाईँलाई यो सोच कहाँबाट आयो, यो यस्तो सुन लाउनुपर्छ सुन लाउनुपर्छ भनेर कसरी सोच आयो तपाईँलाई?
म सोच भन्दा नि बच्चा कालदेखि नै म अलि रफटफ मान्छे हो होइन, अलिक गेटअपको सोखिन, पढाइमा भन्दा नि गेटअपतिर ध्यान दिने मान्छे।
हजुर
र हुँदाहुँदै बाल्यकालमा पनि त्यस्तै अलिकति छट्टु टाइपको थिएँ म होइन।
हजुर,
अलिकति गेटअप पनि त्यस्तै खालको साथीभाइको जस्तो नहुने, मेरो अलिक एक्स्ट्रा हुनुपर्ने त्यस्तो लगाउने बानी थियो। हुँदाहुँदै म अब पढ्दा पढ्दै मेरो पनि लपसप परेर म काठमाडौँ छिरेँ। काठमाडौँ छिरिसकेपछि अब फिल्म हेर्न गइन्थ्यो, अब अरू गुन्डाले गरेको रोलहरू हेरिन्थ्यो होइन। त्यसपछि आफूलाई पनि जोस र जागर बढेर आउने होइन। अनि मलाई चाहिँ एकदमै इच्छा, पहिला चाहिँ थोथोरै लगाए पनि पछि इच्छा बढ्दै गयो र आफूले कमाउँदै गइसकेपछि अब म चाहिँ एउटा गेटअप चेन्ज गर्छु भन्ने सोचले मैले एकदम गेटअपै चेन्ज गरिदिएँ।
फिल्म कतिको हेर्नुहुन्थ्यो, कतिको मनपर्छ फिल्म हेर्न तपाईँ?
पहिला त म धेरै छिर्थेँ हलतिर, अब अहिले त खासै हलमा हेर्दिनँ म होइन।
हजुर,
अब युट्युबको जमाना, अब युट्युबमै हेर्न पाइन्छ, त्यही भएर हलतिर चाहिँ छिर्दिनँ म। वास्तवमा हेर्छु फिल्महरू,
फिल्म हेर्नुहुन्छ, धेरै मनपर्छ।
मनपर्छ।
र तपाईँलाई सबैभन्दा मनपर्ने फिल्म नेपाली मनपर्छ कि हिन्दी?
होइन, यस्तो छ, नेपाली पनि हेरिन्छ, मन नपर्ने होइन, आफ्नो नेपाली दाजुभाइले बनाएको फिल्महरू हेरिन्छ होइन।
हजुर
तर अब हिन्दी फिल्महरूसँग चाहिँ सक्दैन नेपाली फिल्मले।
हजुर
मद्रासी भन्छ नि, प्रायः मद्रासीहरू चाहिँ म हेर्छु, फाइटहरू हुन्छ नि धेरै, अब त्यस्तो एक्सनमा चाहिँ म एकदम आकर्षित छु कि, एकदमै हेर्छु म।
हजुर, मद्रासी, हलिउड। हजुर, तपाईँलाई देख्दा सबैले डराउनुहुन्छ, त बाहिर निस्किँदा केही भन्नुहुन्छ कि डराउनुहुन्छ कि बच्चाहरू हुन्छन् मान्छेहरू होइन, अचानक देख्दा डर लाग्छ नि सबैलाई, के भन्नुहुन्छ तपाईँलाई देख्दा?
होइन, यस्तो अब नयाँ ठाउँमा गयो भने त झन् अब यो गुन्डै आयो भने चाहिँ डराउने नै हो होइन, सबै डराउँछ नै। जब मसँग नबोलुन्जेलसम्म होइन, मेरो आनी बानी थाहा नभएसम्म र मसँग छेउै पर्दैन मान्छे। जब दुई चार बात हुन्छ, हाम्रो कुरा हुन्छ, त्यसपछि चाहिँ होइन गेटअप जस्तो भयो भने दाइ त्यस्तो हुन्न रहेछ, खुसी लाग्यो भन्छ, फोटो खिच्ने लाइन हुन्छ होइन, अब एकदम खुसी लाग्छ।
हजुर, यो गेटअप हेरेर भन्दा पनि होइन, भित्री मन सफा छ, सुन्दर छ जस्तो लाग्छ तपाईँलाई। सबैले तपाईँलाई देख्दा डराउनु होला, डराउनुहुन्छ, कसैले माया गर्नुहुन्छ होला होइन। भेटिसकेपछि कुरा हुँदै जाँदा सबैले आकर्षित हुन्छन्, मान्छे रमाइलो हुनुहुन्छ भनेर कुराकानी गर्नुहुन्छ होला, फोटो पनि खिच्नुहुन्छ। र तपाईँलाई खाँदा सुत्दा अप्ठ्यारो हुँदैन यसले?
यो त जेनतेन मान्छेले गर्नै सक्दैन, मैले अघि पनि भनिसकेको छु होइन। यो सोख इच्छा भित्रदेखि आत्मादेखि भएको मान्छेले मात्रै यो लगाएर बस्न सक्छ। यदि इच्छा नभएको मेरो जस्तो नक्कल गर्छु भनेर गऱ्यो भने त्यो मान्छे एक दिन पनि टिक्दैन, त्यही हो।
कहिलेकाहीँ हुन्छ नि यो अब यसले धेरै गाह्रो भयो, यसलाई निकालेर राखौँ, कति लाउनु, वाक्क लायो लाग्दा लाउँदा लाउँदा भन्ने हुँदैन?
होइन, एकचोटि बिरामी हुँदा चाहिँ मलाई त्यो फिल पनि भएको थियो होइन, मलाई यति कठिनाइ भइरहेको छ आफ्नो स्वास्थ्यमा भने यो किन लाउनु झन्झट जस्तो पनि लागेको थियो। र पनि त्यति बिरामी हुँदा पनि मैले खोलिनँ भने अब खोल्नुपर्ने अवस्था छैन र म यो गेटअप खोलेर बस्न पनि चाहन्न। यो मेरो एउटा पहिचान हो होइन, मलाई लगाउँदा आनन्द आइरहेछ भने मैले लगाउनै पर्छ कि यो।
यहाँबाटै चिनिनु भएको छ, पहिला पनि चिनिनु भएको थियो होइन, यही गेटअपले गर्दा यहाँसम्म ल्यायो होइन तपाईँलाई, चिनिने मौका पाउनुभयो धेरैको माझमा। अनि अब यो गेटअपलाई कहिलेसम्म नखोल्ने विचार छ?
मेरो म भनिहालेँ, म मर्दा पनि नखोलियोस् भन्ने मेरो विचार हो।
मर्दासम्म पनि नखोल्ने?
नखोल्ने भनेपछि म जस्तो छु त्यस्तै म जाने हो भन्ने सोच राखेको छु मैले।
अनि अब नजिक नजिक तिज पनि आउन थाल्यो, तपाईँले भिडियोहरू पनि धेरै खेल्नुभयो, सिरियलहरू पनि खेल्नुभयो, अनि दुर्गेश दाईसँग पनि भिडियो खेल्नु भएको थियो। अनि अब तिजमा के गर्ने विचार छ?
त्यसमा पनि त्यस्तै मैले अघि भनेको छु, अब त्यस्तै खालको कथावस्तु मिलेको रोल अब सुनकै विषयलाई आउँछ तिजमा त होइन, त्यस्तै खालको चाहिँ आयो भने म गरिदिन्छु, केही छैन।
कपाल पनि लामो भएछ, कति वर्ष लाग्यो यत्रो बनाउनसम्म?
कपाल त मेरो भनौँ भने बच्चादेखि
कपाल पाल्ने पनि सोख थियो,
सोकै पहिल्यैदेखि नै कपाल पाल्थेँ मैले। यो डेडलक चाहिँ मैले गरेको 2 वर्ष जति भयो होला अहिले।
डेढ लाख गरेको 2 वर्ष।
मेरै कपाललाई डेडलक बनायो।
अब तपाईँको डायलग त अब त्यही हो होइन, एउटा डायलग सुनौँ न, खतरा डायलग भन्नुहुन्छ तपाईँले, सबैले मन पराइराख्नु भएको छ तपाईँको डायलग होइन।
डायलग के भनिदिनु भाइलाई अब
एउटा डायलग भन्दैन अब रिसाएको होइन के हुन्छ अब तपाईँलाई सबैभन्दा मनपर्ने डायलग? फिल्महरू धेरै हेर्छु भन्नुभयो होइन, अब आफ्नो फेभरेट कलाकारको होला नि केही डायलगहरू, मनपर्ने डायलगहरू, त्यो केही भन्दैन।
भनिदिनु त भाइ। भाइ यो फुच्चे को लिएर आएको हेरी, यो बेकारमा तातो न छारामा खालि ल्याङ ल्याङ मात्रै गरेको छ यो भाइले, खालि ल्याङ ल्याङ मात्रै गरेको। को हो यो भाइ? किन हाँसेको भाइ? किन हाँसेको?
हाँसो लाग्यो हाँसो नि, होइन तपाईँको खिल्ली किन उडाउनु?
मेरो खेल्नु उडाउन आएको?
धेरै राम्रो एक्टिङ गर्नुभयो होइन, धेरै राम्रो, धेरै राम्रो।
ल
म त डराए पनि एकछिन है भन्नाले हल्का बनाउन।
डराएको हो भाइलाई हाँसो दिइसकेको थिएँ, रेली रेली भयो जस्तो।
र तपाईँलाई
यो भाइ चाहिँ को लिएर आएको भाइ भनेको होइन।
गीतहरू गाउन आउँछ होला, गीतहरू गाइदिन सानो मिठो।
गीत चाहिँ म गाउँदिनँ, भाइले निकाल्नु सुरु गरौँ ल, तर गीत नगाउँ भयो, म गीत आउँदैन कि।
तपाईँले दुर्गेश दाईसँग पनि भिडियो खेल्नुभयो, अनि अहिले तपाईँलाई केही कुनै म्युजिक भिडियो सिरियलहरूको अफर आउँदैन?
मलाई अफर नआएको होइन भाइ, मलाई अफर धेरै आएको भयो, तर पनि म स्वास्थ्यको कारणले गर्दा जान सकिनँ होइन।
हजुर,
अझ पनि आइरहेछ, समयले साथ दियो भने म गर्छु, अझै
यस अफरहरू धेरै आइरहेछन् होइन, स्वास्थ्यको कारणले गर्दा तपाईँले टाइम दिन सक्नु भएन।
आइरहेछ। म कतै पनि सकिनँ, आफ्नै बिरामी भएपछि कसरी जाने होइन। त्यो भएर मैले चाहिँ त्यसलाई चट्टै माया मारेर अनि आफ्नो स्वास्थ्यतिर चाहिँ लागेँ, केयरको लागि के होइन, त्यो भएर म गएको छैन अहिले
स्वास्थ्यभन्दा ठुलो त केही हुँदैन होइन, स्वास्थ्य भएपछि धन सम्पत्ति पछि कमाउन पनि सकिन्छ, नाम पनि होइन।
त।
र तपाईँलाई अहिले सन्चो छैन, बिरामी हुनुहुन्छ भन्ने खबर हामीले पाएका थियौँ, के छ अहिले, कस्तो सुधार आएको छ कि कस्तो छ, के छ?
होइन, म यतिको थिएन, म त धेरै अब भनौँ एकदम अहिले त हेल्दी भइसकेँ, खाने नखाने अब ल्याङऱ्याङ्ग सुकेर एक मुठीको भइसकेको थिएँ। त्यो हेरेर त अहिले त मलाई त धेरै आनन्द छ, सुधार भएको।
पहिलाभन्दा पनि अहिले धेरै दुब्लाउनु।
पहिला त धेरै नै मोटो थिएँ म, धेरै नै यस्तो ज्यानै थिएन मेरो। त्यसपछि बिचमा रोग लागिसकेपछि अब सुगर भइसकेपछि दुब्लाएँ। अब हुँदा हुँदा अब मैले भनौँ न 1 वर्ष लगभग चाहिँ बिरामी नै बिताएँ।
हजुर,
बिरामी हुँदा हुँदै हिँडेँ मैले, रात बाँडेँ, दुनियाँ गरेँ होइन, काममा पनि हिँडेँ, तर अहिले चाहिँ धेरै सुधार भएको छ।
तपाईँलाई सिरियल म्युजिक भिडियोहरू मात्र अफर आयो कि फिल्म पनि अफर आएको छ तपाईँलाई?
फिल्म मलाई ठुलो पर्दाको दुईवटा मैले गरेँ, चलिसक्यो।
दुईवटा गर्नुभयो,
तामाङ मुभी हो त्यो चाहिँ होइन।
तामाङ मुभी
नेपालीमा पनि आएको थियो, तर म बिचमा बिरामी भएपछि मैले गर्नु पाइनँ।
नेपालीमा पनि आयो।
नेपाली फिल्ममा पनि मेन भिलेनको रोल मैले पाइसकेको थिएँ।
नाम भन्न मिल्छ त्यो फिल्मको?
फिल्मको नाम चाहिँ यकिन भएन, यो हाम्रो राजकुमार राईले बनाउने अरे भनेर भनेको थियो।
हजुर हजुर
the commando बनाएको थियो नि, त्यो हिरोले बनाउने भनेर यहाँ मलाई भेट्न पनि आएको थियो।
हजुर हजुर
पछि अलिकति त्यो पैसाको विषयमा अलिकति बार्गेनिङ जस्तो भयो होइन, आफ्नो स्वास्थ्य पनि ठिक थिएन, अनि त्यो भएर म नगर्ने भनेर मैले छोडिदिएँ।
हजुर। तपाईँलाई यो क्षेत्रतिर फिल्म इन्डस्ट्रीतिर हिँड्न कतिको रहर लाग्छ, कतिको इच्छा लाग्छ?
पहिला धेरै रहर लाग्थ्यो, अहिले खासै छैन मलाई रहर।
अहिले चाहिँ किन
अहिले चाहिँ यस्तो अब काम पनि बढी छ अहिले होइन, स्वास्थ्य पनि ठिक भएन, त्यो भएको भएर अनि म कतै लागेको छुइनँ भाइ।
यो सुन तपाईँले झकमक्क पुरा लाउनु भएको छ फेसमा होइन, योभन्दा तपाईँले गुरु गरिब दुखीहरूलाई दिएको भए हुन्थ्यो जस्तो लाग्छ मलाई। के भन्नुहुन्छ त्यसको बारेमा?
होइन यस्तो यस्तो गरिब दुखीहरूलाई त त्यसै नै दिनै राखेको छु मैले होइन। यो सुनै खोलेर दिनुपर्छ भन्ने कुरा होइन होइन, म लगाएर अरूले खान नपाउनु पनि त्यो राम्रो कुरा त होइन।
हजुर
र पनि मैले चाहिँ के गर्छु भने आफ्नो गेटअपै खोलेर चाहिँ अरूलाई दिनुपर्छ भन्ने कुरा छैन।
होइन,
मन भए अरू पनि दिन सकिन्छ, पैसा दिन सकिन्छ, रासन पानी दिन सकिन्छ, जुनसुकै कुराले पनि सहयोग गर्न सकिन्छ।
हजुर हजुर। धेरै मजाको दाइ हुनुहुन्छ होइन, खुसी लाग्यो आज भेटेर दाइसँग केही मिठा कुराकानीहरू गर्न पाइयो। र अब हामी सानो एक्टिङ गर्छौँ दाइ, अरे उचालेर नफाल्नु है फेरि,
धेरै रिस उठाउनु हुँदैन फेरि, म त क्यामेरा बिर्सिन्छु अनि त्यो उसलाई छैन, त्यो दारी बुढालाई त्यो हाम्रो एउटा सिनमा त्यो बुढाले मलाई चाहिँ यस्तो जवाफ दिन्छ, यस्तो जवाफ दिन्छ होइन। अनि त्यसलाई पहिला त्यो टिकालाई कुटेको हुन्छ, उसको बाउ चाहिँ त्यो दारी बुढा हुन्छ होइन। अनि मेरो छोरालाई किन कुटिस् भनेर आउँछ कि त्यसले मलाई यस्तो, तँलाई त लसुन लाउनु पनि सुहाउँदैन, तेरो दिदीलाई कि तेरो बहिनीलाई कि तेरो बाउसँग अंश माग्न आयो भने होइन, मैले क्यामेरा बिर्सेर झन्डै सर्ट गएछ भनेको पछि म झस्याङ्ग भएँ कि यसलाई हानेको भए त आज मेरो के हुने रहेछ होइन। त्यस्तो आवेशमा आएको थिएँ क्या म त। यसरी मुख ल्याएर जोतेर गरेपछि मैले त अनि केही देखेन नि त्यो बेलामा, केही देखेन।
त्यस्तो नगर्नु होला। म सानो सुनको बारेमा केही भन्छु होइन, तपाईँलाई दुःख लाग्छ भने फेरि त्यसको बारेमा गर्दिनँ।
होइन भन्नुले सोधेन।
त एक्कासी आवेशमा नआउनु होला फेरि, उचालेर फेरि फालिदिनु होला र मलाई गाह्रो हुन्छ।
सानो मान्छे, सानो मान्छे होइन,
ल सुरु गरौँ है त दाइ। मलाई तपाईँलाई देखेर चाहिँ लास्ट रिस उठिरहेको छ क्या,
फुच्चेलाई के रिस उठ्यो,
मलाई रिस उठिसक्यो यहाँ।
अहिले टिपेर उयो गेट कटाइदिन्छ नि थाहा होला त्यहाँनिर।
के तपाईँ यो सुन लगायो भन्दामा सबलाई थर्काउँदै कुट्दै हिँड्ने मान्छे कुट्दै हिँड्ने, मैले बाटो बाटोमा देखिरहेको छु।
कहाँ देखिस् भाइ तैँले थर्काएको? हावा कुरो नगर है फुच्चे, फेरि यस्तो नगर, मान्छेलाई मामपाकी सुताइदिन्छ पिक्लिक्क भएर अनि।
त्यस्तो नगर्नुहोस् है, त्यस्तो नगर्नुहोस्। के सानो बनेर हेपे हो? हाम्रो नि केटाहरू छन्, बोलाउँ केटाहरूलाई।
ल बोलाउ तेरो केटा सबै बोला, ल ल सबै बोला।
हिरो बन्ने काम चाहिँ नगर्नु है।
हेरो होइन भाइलाई टिपेर अहिले गेट कटाइदिन्छ नि थाहा होला।
मेरो अगाडि हिरो नबन्नु, अरूको अगाडि बन्नुहोस्, अरूको अगाडि बन्नुहोस्।
अँ अँ चुप लाग भाइ, नगर धेरै।
तपाईँ चुप लाग्नुहोस्।
त जस्तो झिँगा मसिनालाई म चलाउँदिनँ क्या, त्यो चुप लाग नि त।
किन नचलाउने, किन नचलाउने भन्नुहोस्?
चुप लाग, हल्ला नगर, हल्ला दिन्छु मामपाकालाई ढल्ने गरी मामपाका।
अँ हुँदैन यस्तो। तपाईँ
ल भयो, अब त्यो धेरै नगर्नु, यहाँभन्दा राम्रो हुने ठाउँ छैन।
उचाउनु पर्ने नि तपाईँले, यसो समातेर
कुच्याउनु पर्ने, म त कुच्याउँदिनँ है फेरि, कुच्याउँदा मर्ला फेरि।
उठाउनु पर्ने भने कि।
होइन अघि उठाइसकेको छ।
धेरै राम्रो एक्टिङ गर्नुभयो दाइले होइन। सबैलाई मैले के भन्न चाहन्छु भने यो अन्यथा नलिनु होला होइन, सानो मजाक मात्र हामीले हाँसी खुसी रमाइलोको लागि मात्र गरेको होइन। दाइ तपाईँले पनि अन्यथा नसोच्नु होला होइन, भाइले यस्तो भन्यो उस्तो भन्यो भनेर अन्यथा नसोच्नु होला,
होइन अघि चाहिँ साँच्चै रिस उठेको थियो भाइ, अब अन्यथा लिन्न, अब सकियो त्यो कुरो, नकोट्याउँ अब।
अन्यथा नलिनु होला, जस्ट रमाइलो मात्र हो। अनि अब तपाईँलाई सबैले हेरिराख्नु भएको छ होइन, सुन मान्छे भनेर सबैले चिन्नुहुन्छ,
सम्पूर्ण दर्शकलाई नमस्ते भन्दै म पनि बिदा हुन चाहन्छु होइन। अब सुन मान्छे गोल्डम्यान, अब धेरै मेरो बारेमा चाहिँ कमेन्टहरू नराम्रो कमेन्टहरू नगरिदिनु होला। कमेन्ट यदि नराम्रो गर्नुहुन्छ भने तपाईँको दाँत चाहिँ बलियो बनाउनु होला।
फेरि झारिन्छ
एक सर्टभन्दा म थप्दिनँ, फेरि बङ्गरा सबै झारिदिन्छु।
एक साटमा।
धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद, सानो समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद दाइ, धन्यवाद।
धन्यवाद बखत भाइलाई पनि, सानो भाइलाई।